घर परिवार, साथी सङ्गिनी र आफ्नै बच्चाको उज्जवल भविष्यका लागि धन कमाउने लक्ष्यसहित कुवेत पुगेकी फुलमायाको जीवनमा एकाएक ठूलो वज्रपात पर्दा अहिले उनी गहिरो पीडामा डुबेकी छन्, जसलाई उनले अत्यधिक माया गरेकी थिइन्। त्यही विश्वासको भरमा जीवन अर्पण गरेकी थिइन्। उनैले आज सौता ल्याएर मानसिक रूपमा निरन्तर यातना दिँदै आएको खुलासा भएको छ। उता नेपालबाट फुलमायालाई बारम्बार चाँडै फर्किएर डिभोर्स पेपरमा हस्ताक्षर गर्न दबाब दिँदै आएको बताइन्छ। विभिन्न किसिमका धम्कीमय सन्देशहरू मार्फत निरन्तर दबाब झेल्नु परेपछि असह्य बनेकी फुलमाया मिडिया मार्फत एक मात्रै पीडादायी बिन्ती गर्दै भन्छिन्,
कति सजिलै उसको नि हक लाग्छ, पठाइदेऊ छोरी। अरे मेरो छोरीलाई के मैले त्यसै जन्म दिएर दिएँ, 2 महिना त्यो अनि 2 महिना मसँग राख्न दिएको। आमाले नि त्यसै भनेको हुँदैन कि आमाले नि आफ्नो सन्तानको लागि जे पनि गर्छ के। उसको आमा जिउँदैछ, कति सजिलै पठाइदियो भन्छौ नि। मेरो बच्चा म पठाउँदिनँ भनिरहेको छु त। मेरो बच्चा म जस्तै दुःख गरे नि मैसँग बस्छ भनेर छोरीले भनिरहेछ त, म तपाईँसँगै बस्छु भनेर। कति फोन गरेर तनाव दिएको, मलाई कति डिभोर्स चाहियो भनेर टेन्सन दिएको। म 2 वर्ष नसकी आउन पाउँदिनँ, मेरो यहाँ भिसा सकेको छैन, म त्यहाँ नेपाल आइसिदिन्छु भनिरहेको छु त। कति मेरो घरमा फोन गरेर तनाव दिएको, मेरो बच्चा नलैजाऊ, म जिउँदैछ उसको आमा भनेर मैले भन्दा मैले नि भने होइन। कति भन्नु, कति भन्नु, मेरो बच्चा नलैजाऊ, उसको आमा छ भनेछ, कति भन्नु।
तिम्रो खुसीका लागि म सबै त्याग्न तयार छु, तर कृपया मेरो बच्चा मेरो काखबाट नखोस्। बिहेपछि विदेशमा पसिना बगाएर परिवारका लागि जीवन अर्पण गर्ने एक आमाले अहिले भोग्नु परेको अन्यायले समाजलाई गहिरो प्रश्न उठाइदिएको छ। एक निर्दोष पीडित महिलाले न्यायको अपेक्षा गर्दै गरेको आवाज सुन्नु हामी सबैको दायित्व हो। यस घटनाप्रति सम्बन्धित निकायको तत्काल ध्यान जाओस्, दोषीमाथि कडा कानुनी कारबाही होस् र पीडित फुलमायालाई न्याय मिलोस् भन्ने हाम्रो दृढ माग रहेको छ। अब चुप बस्ने होइन, न्यायको पक्षमा सबै मिलेर आवाज उठा।
मेरो जिन्दगीमा बितेका ती दर्दनाक दिनहरूमा मैले कति दुःख कष्ट भोगेर, कतिको हेपाएर पेलाएर, कसले कति रेटे त्यो भगवान र मलाई मात्र थाहा छ। देख्नेलाई नाटक र सुन्नेलाई कहानी लाग्न सक्छ, तर खुकुरीको पीडा अचानोलाई मात्र थाहा हुन्छ। त्यसैले जिन्दगी जिउन राम्रोसँग सिकेको छु।
अब त सम्बन्धमा डिभोर्स नभइकनै सौता ल्यायो, खुसी भयो होला होइन? मैले टिकटकमा मेरो सम्बन्ध सक्यो आजबाट भन्दाखेरि निकै खुसी भएर सपना बुनेको थियो होला। मेरो जिन्दगी बिगारेको तिमीलाई पनि कहाँ गरी खान।
छोडेर जाने मान्छेलाई फेरि पनि फर्केर हेर्न नपरोस्, गलत सोच विचार यो मनमा साच्न नपरोस्। मलाई छोडेर किन गयौ भनेर कारण कहिले पनि सोध्ने छैन। तिमीलाई पनि राम्रो रोज्ने अधिकार पक्कै पनि छ। गलत हामीले जोडिएको सम्बन्ध थिएन, गलत हामीले गरेको प्रेम थिएन, गलत त तिम्रो सोच अनि मेरो, त्यसैले त हाम्रो सम्बन्धको कदर थिएन। माया।
अब त तिमीले मलाई सौता ल्यायो, सम्बन्ध विच्छेद हुनुपर्छ नेपाल आइज भन्दै मलाई दबाब दिनुभएको छ। तिम्रो जिन्दगी हो, म बुझ्छु। आफ्नो जिन्दगी एउटासँग नदेखेपछि अर्को रोज्नुपर्छ। ठिकै छ, तिमीले बिहा गर्यौ छौ होइन, मेरो बच्चा हो, मेरो बच्चा लान्छु भन्छौ, मेरो बच्चा नलैजाऊ, उसको आमा जिउँदैछ, मेरो बच्चाको लागि म परदेश आएको हो। थाहा छ सौतनी आमाको व्यवहार कस्तो हुन्छ भनेर, किनकि खुद भोगेको छु र तिमीले पनि भोगेका थियौ। सोच्ने मेरा बालबच्चाले मेरो जस्तो दुःख नपाओस् भनेर परदेशीको म ठिक त्यस्तै भयो। म तिमीलाई एउटै मात्र कुरा गर्छु, मेरो छोरीलाई लैजाऊ।
नलैजाऊ, म तिमीलाई यति भन्छु, अरू केही नि भन्दिनँ। मेरो छोरी नलैजाऊ, मेरो छोरी नलैजाऊ, म तिमीलाई केही नि भन्दिनँ। मेरो छोरी चाहिँ नलैकन मेरै बाटोमा राखिदेऊ है, म तिमीलाई केही नि भन्दिनँ। कति सजिलै उसको नि हक लाग्छ, पठाइदेऊ छोरी। अरे मेरो छोरीलाई के मैले त्यसै जन्म दिएर चाहिँ 2 महिना त्यो अनि 2 महिना मसँग राख्न दिएको? आमाले नि त्यसै भनेको हुँदैन कि आमाले नि आफ्नो सन्तानको लागि जे पनि गर्छ के। उसको आमा जिउँदैछ, कति सजिलै पठाइदियो भन्छौ नि। मेरो बच्चा म पठाउँदिनँ भनिरहेको छु त, मेरो बच्चा म जस्तै दुःख गरे नि मैसँग बस्छ भनेर छोरीले भनिरहेछ त, म तपाईँसँगै बस्छु भनेर। कति फोन गरेर तनाव दिएको, मलाई कति डिभोर्स चाहियो भनेर टेन्सन दिएको। म 2 वर्ष।
यसरी रोएर समस्याको समाधान कुनै पनि हालतमा हुँदैन सिस्टर। उहाँ सिस्टरलाई चाहिँ श्रीमानले राम्रो व्यवहार नगरेकै कारणले उहाँ सानो बच्चाको उज्जवल भविष्यको निमित्त वैदेशिक रोजगारमा आएको हुनुपर्दछ। पछिल्लो समयमा एकजना होइन, दुईजना होइन, हजारौँ हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको यस्ता यस्तै प्रकारको चाहिँ समस्याहरू आइपरिरहेको छ। यो अवस्थामा हामीले रोइ कराई गरेर आफूले आफूलाई कमजोर बनाउनु भन्दा हामीले त हरेक कुराहरू त्यागेर आएका छौँ नि त, जस्तो सुकै परिस्थितिमा पनि सहन सक्ने चाहिँ हिम्मत बोकेर आएको छ नि त, होइन? सो त्यसैले गर्दाखेरि यदि नेपालमा रहेको श्रीमान अथवा श्रीमती केटासँग अथवा केटीसँग लागेर है यसरी तनाव दिइन्छ भने वैदेशिक रोजगारमा रहेको श्रीमान अथवा श्रीमतीलाई है मानसिक तनाव दिएको अभियोगमा मुद्दा लाग्छ, कडा कारबाही हुन्छ, जेल सजाय पनि हुन्छ। सो त्यसैले गर्दाखेरि है प्रशासनिक रूपमा समस्याको समाधान खोजिदिनु हुन म सबैलाई विनम्र अनुरोध गर्दछु।
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो।